म शुक्रबार बेलुका सुतेँ, भोलिपल्ट बिहान उठ्दाखेरि मेरो दृष्टि गइसकेको थियो, आइसाइट मैले गुमाएँ। अनि अलिअलि म मेरो छोरी मलाई बाबा भन्दै आउँदाखेरि मैले छोरीको छाया मात्रै देखेँ। मेरो नाम चाहिँ राजेन्द्र दुलाल छेत्री हो। मेरो चाहिँ जन्म चाहिँ पाँचथर पूर्वी नेपालमा भएको हो। म 6 महिनाको हुँदा हामी चाहिँ धरान सुनसरी हामी बसाइ सरेर आएको होइन। अनि मेरो बाबा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि धरानमा पनि अब बाबाको सबै साथीभाइहरू चाहिँ अब भनौँ न अहिले अब त्यतिखेर अब ब्रिटिस आर्मीमा जाने चलनमा प्रायः अब अहिले त अब जनजाति भन्छन् भनौँ न, राई लिम्बू यस्तैहरू हुनुहुन्थ्यो। अनि मेरो बाल्यकाल पनि त्यस्तै समाजमा म हुर्केँ होइन। बाबाले पनि आफ्नो साथीभाइहरूसँगै एकै ठाउँ अब घरजम गर्दा पनि त्यसरी नै गरेको। अनि जस अब तपाईँहरूको अब अहिले एकदम यङ उमा भन्दाखेरि चाहिँ बिन्दास टाइपले नै बिताएको, किन हामी अब के अरे लाउरे परिवारको पऱ्यौँ। अनि मैले चाहिँ अनि 8 कक्षासम्म चाहिँ धरानै पढेँ सेकेन्डरी बोर्डिङ स्कुलमा। अनि 9देखि चाहिँ हामी फेरि विराटनगर सिफ्ट भयौँ। अनि मैले 9देखि स्नातकसम्म ब्याचलर्स लेभलसम्म ल पनि मैले विराटनगरकै जनता कानुन क्याम्पसबाट गरेँ।
अब यो इन्सिडेन्टभन्दा अलिक अगाडितिर जाऊँ, त्यति बेला हजुरको लाइफ कसरी चल्दै थियो? हजुर के पेसामा लाग्नु भएको थियो? हजुरको आफ्नो जेनरल लाइफ कस्तो थियो?
मैले चाहिँ विराटनगरमा ब्याचलर्स सकेपछि काठमाडौँ मास्टर्स गर्न आएको, आउनु चाहिँ, तर साथीभाइहरूसँग मिलेर हामीले ट्राभल एजेन्सी चलायौँ। मैले पनि धेरै काम गरेँ, ट्राभल एजेन्सी चलाएँ। अनि सानै उमेरमा भनौँ न, त्यही 23-24 वर्षको थियो होला। अनि मेरो पार्टनर मेरो दाईहरू हुनुहुन्थ्यो, एकजना प्रभात भण्डारी, एकजना विजय पोखरेल भन्ने। उहाँहरू पनि मभन्दा त्यही 2-4 वर्ष मात्रै जेठो हुनुहुन्थ्यो। अलिक हामीले केटाकेटी उमेरमै हामीले त्यतिखेर एकदमै प्रगति चाहिँ गरेको थियौँ। त्यतिखेर हाम्रो रक्षा ट्राभल्स भन्ने थियो, वान अफ the एकदमै तपाईँलाई यो आन्तरिक हवाई यो डोमेस्टिक एयरमा त हामी एकदमै टप 10मै पर्थ्यौँ। अनि हामीले त्यो सानै उमेरमा खै त्यो गरेर हो कि के हो, पछि ठ्याक्कै अनि मैले यता पढ्नु पनि छोडेर ट्राभल एजेन्सी गरेँ। मैले हजुरको के अरे कलर ल्याब चलाएँ पुतली सडकमा, अनि नगरकोटमा रिसोर्ट चलायौँ हामीले होइन। त्यो हुँदाहुँदै फेरि अब ठ्याक्कै यो 57-58 सालदेखि चाहिँ यो माओवादी द्वन्द्व एकदमै चर्केकोले गर्दाखेरि यो पर्यटनमा पनि अलिक असर पर्यो। अनि हाम्रो पार्टनरसिपमा पनि अलिकति यताउता भएपछि हामीले त्यो छोड्यौँ, मैले छोडेँ भनौँ न। अनि त्यो पछि मैले फेरि ल नै प्र्याक्टिस गर्न थालेँ। ल प्र्याक्टिस गर्दै थिएँ भनौँ न मेरो यो घटना हुनुभन्दा अगाडि। अनि म एउटा फाइनेन्समा एज अ लिगल एडभाइजर भनौँ न, कानुन शाखाको प्रमुख भएर पनि काम गर्दै थिएँ। अनि यता आफ्नो प्र्याक्टिस पनि गर्दै थिएँ।
हजुर, त्यो इन्सिडेन्ट हुनुभन्दा अगाडि आफ्नो पर्सनालिटी चाहिँ कस्तो थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, म अलिकति त्यही त मेरो हुर्काइ पनि अब त्यो बाबा आर्मीमा भएर होला होइन, अलिकति त्यो हुर्काइ पनि अनि धरान हुर्केर होला होइन, अलिकति निडर स्वभावकै थिएँ।
हजुर।
मलाई त्यो मेरो फाइनेन्समा पनि यो रिकभरीमा पनि मलाई एकदमै मेरो हाकिमहरूले मलाई एकदमै उ गर्नुहुन्थ्यो क्या, काहीँ यसो अब आफ्नो लगानीहरू उठाउनु यताउता पऱ्यो भने एक त कानुनको विद्यार्थी पनि भएको, अनि अर्को अलिकति स्वभाव पनि त्यस्तै थियो, निडर टाइपको, अनि अलिकति जस अलिक झुक्ने स्वभावको थिइनँ।
हजुर।
अलिकति मलाई लाग्छ म, किनभने म विराटनगरमा हुर्केपछि मेरो युवा अवस्था होइन, मेरो साथीहरू अहिले पनि नेताहरू हुनुभएको छ होइन, त्यस्तो गुण चाहिँ ममा थिएन। म अलिकति हकी स्वभावकै थिएँ भनौँ न।
कसरी भयो सब बिस्तारै सबै कुरा क्रमबद्ध रूपमा भन्न सक्नुहुन्छ?
मेरो चाहिँ यस्तो हो, म यो कानुन क्षेत्रको भएकोले गर्दाखेरि मेरो दिदी एकजना हुनुहुन्छ, हङकङमै हुनुहुन्छ दिदी भिनाजुहरू। अनि उहाँहरूको प्रपर्टी डिलहरू पनि मैले नै गरिदिन्थेँ क्या। अनि उहाँहरू हङकङबाट भान्जा पनि यहीँ प्यारागनमा पढ्नुहुन्थ्यो, मैले नै सबै गरिदिन्थेँ, भान्जालाई पनि यसो हेरचाह म नै गर्थेँ। अनि चैतको महिना थियो, 2067 साल चैतको महिना थियो। अनि भान्जाको स्कुल छुट्टी भएर अनि दिदीहरू लिनु आउनु भएको थियो उसलाई। अनि दिदीकै घरमा म जाँदाखेरि चाहिँ म पाहुना गएको थिएँ। अनि त्यहाँ चाहिँ भिनाजुको दाई पनि आउनु भएको थियो।
अनि अब बेलुका यसो खाना खान आउनु, हामी फेरि धरान फर्किहाल्छौँ भनेर मलाई पनि बोलाउनु भएको थियो र म गएको। अनि त्यहाँ चाहिँ भिनाजुको दाइले अब बेलुका त्यही त हो नि, अब उहाँ दिदीहरू चाहिँ लिम्बू हो, अनि यसो बेलुका अब डिनर गर्ने कुरा भयो। अनि गर्दाखेरि चाहिँ उहाँ दाइले चाहिँ अल्कोहल लिएर आउनु भएको थियो। अनि हामीले खायौँ, पियौँ भनौँ न। अनि पिउँदा पिउँदै मलाई चाहिँ फोन आयो मेरो मिसेसको, र म चाहिँ उहाँ उसलाई लिनु गएँ। म त्यहाँबाट उठेर हिँडिहालेँ ठिक्क जस लिमिट उ गरेर। अनि त्यो चाहिँ बुधबारको दिन थियो। अनि उहाँ दाइ चाहिँ अब त्यो दिन त्यहीँ बस्नुभएछ। अब उहाँले मैले भन्दा अलिक बेसी अब बसेर पछि पनि ड्रिङ्क्स गर्नुभयो होला। उहाँको चाहिँ मृत्यु भयो शनिबारको दिन। मलाई बुधबार मैले ड्रिङ्क्स गरेको, मलाई बिहिबार अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो चाहिँ भयो, आँखाहरू एकदमै एकदमै चकिलो घामले पोलेको जस्तो त्यस्तो भयो। मैले चस्मा सस्मा लगाएर हिँडेँ अरे, त्यो खासै अब त्यो केही होइन होला जस्तो गरेँ मैले। अनि बुधबार बिहिबार त्यस्तो भयो। शुक्रबार मलाई अलिक सन्चो भयो, अलिक मैले अलिक नर्मल फिल गरेँ। अनि शुक्रबार मैले गएर यहाँ अहिलेको उच्च अदालत भन्छ यहाँ पाटन, त्यहाँ पुनर्वेदन अदालत भन्थ्यो त्यतिखेर, पुनर्वेदनमा गएर दुईवटा मुद्दा पनि यसो दर्ता गर्नु ओर्नु भनेर यताउता गएँ। अनि शुक्रबार पनि ठिकै थियो। अनि म शुक्रबार बेलुका सुतेँ, भोलिपल्ट बिहान उठ्दाखेरि मेरो दृष्टि गइसकेको थियो, आइसाइट मैले गुमाएँ। अनि अलिअलि म मेरो छोरी मलाई बाबा भन्दै आउँदाखेरि मैले छोरीको छाया मात्रै देखेँ, अनि मलाई शङ्का लागेर अनि म यो के भन्छ यो त्रिपुरेश्वरको आँखा अस्पतालमा जाने बित्तिकै उहाँहरूले एक्कासी बेलुका राम्रै सुतेको मान्छे बिहान यस्तो भयो भन्दा उहाँहरूलाई अब त्यो अनुभवले होला, उहाँहरूले मलाई फर्स्ट क्वेसनै त्यही गर्नुभयो, तपाईँले ड्रिङ्क्स गर्नुभएको थियो भनेर भन्यो। मैले गरेको थिएँ, तर मैले बुधबार गरेको थिएँ भनेर भनेँ। त्यसो भने त्यो होला, तपाईँ टिचिङ जानुहोस् भनेर भने। मैले त्यतिखेरसम्म हल्का छाया यो गाडीहरू क्रस भएको यस्तोहरू चाहिँ देख्दै थिएँ। टिचिङ गएर त्यही शनिबारको दिन बेलुकासम्ममा मैले पुरै पुरै दृष्टि गुमाएँ। र म एउटा कुरा यहाँ भन्नु चाहन्छु, मैले मदिरा सेवन गर्दाखेरि मेरो यो दृष्टि गुमेको हो, तर धेरै म जस्तो मान्छेहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ दृष्टि गुमेर ए मदिराको कारणले नै यो विषाक्त मदिराको कारणले दृष्टि गुमेको छ, तर उहाँहरू चाहिँ भन्नु लजाउनुहुन्छ, अगाडि आउनु लजाउनुहुन्छ। मैले त्यो धेरै महसुस गरेको छु र त्यो यो चाहिँ हाम्रो समाजले गर्दा हो भन्न चाहन्छु। तपाईँले आज मलाई यो मौका दिनुभएको छ भन्ने होइन, मैले पनि पहिला म यस्तो हुने बित्तिकै पनि मैले एक दुईवटा इन्टरभ्यूहरूमा मैले उ गरेको थिएँ र म चाहिँ चेतना फैलाउन चाहन्थेँ, यो यस्तो हुन्छ, अलिकति विचार गर्नुपर्छ होइन यो भनेर मैले चेतना फैलाउनुको लागि मैले दुई चारवटा इन्टरभ्यू मैले त्यतिखेर पनि दिएको थिएँ। तर मलाई चाहिँ यो समाजले कस्तो भन्यो भने एकदमै के भन्छ, धेरै मदिरा सेवन गरेर एकदम बिहानदेखि खाएर चाहिँ नालामै लड्ने टाइपको यो जडिया भएर पो यसको आँखाको दृष्टि गुमाएको रहेछ भन्ने टाइपले त्यो नजरले मलाई कतिले मलाई मैले सुन्ने गरी त्यस्तो पनि मैले महसुस गरेँ। त्यसपछि मैले बोल्नै छोडिदिएँ क्या, बेकार रहेछ यो। मैले आफ्नो अनुभव झन् बाँडेर एकजना धेरैलाई परेन, मैले एकजनालाई पनि मैले अलिकति अवेरनेस मैले त्यो चेतना जगाएर चाहिँ मैले उ गर्नु सकेँ भनेर मैले चाहिँ सोचेको थिएँ। अनि मैले बिचमा बोल्नै छोडिदिएको थिएँ। आज तपाईँहरूले फेरि मलाई एउटा हौसला दिनुभयो, होइन त्यो फरक पर्दैन, तपाईँ त एकजना पीडित हो, त्यो यो समाजको उ गर्नु पर्दैन भन्ने तपाईँहरूले मलाई जुन एउटा हौसला मलाई उत्साह जगाइदिनु भयो र यहाँसम्म बोलाएर चाहिँ जुन तपाईँहरूले मलाई मेरो अनुभवहरू बाँड्ने मौका दिनुभयो त्यसको लागि तपाईँको यो च्यानललाई पनि धन्यवाद। त्यहाँ म 10 दिनसम्म टिचिङमा बसेँ। अनि सुरुमा चाहिँ त्यो ऊ भइहाल्छ कि भनेर त्यो मेन चाहिँ त्यो इन्जेक्सन हुँदो रहेछ एउटा, त्यो मैले अहिले चाहिँ ठ्याक्कै बिर्सेँ, हो त्योबाट ऊ गर्नुभयो। तर मलाई कति 9 दिनको हुँदा चाहिँ त्यहाँको आँखाको सबैभन्दा प्रमुख चिकित्सकले आएर चाहिँ एकैचोटि सुरुमै अलिक सम्झाउने टाइपले, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँ जस्तो धेरै छन् यो संसारमा, तर तपाईँको आँखा अब फर्किँदैन भनेर भन्दा चाहिँ अब एक्कासी एकदमै त्यो क्षण चाहिँ म एकदमै मैले के म एकदमै त्यो सहनै सकिनँ त्यो क्षण चाहिँ। अनि उहाँले मलाई एकछिन सम्झाउनु भयो। अनि त्यसपछि अनि अब ट्रिटमेन्ट तपाईँले संसारमा कहीँ जाँदा पनि हुँदैन भनेर भन्नुभयो, तर अब मान्छेलाई आश हुन्छ नि त। अनि मेरो भाइ त्यतिखेर मेरो आफ्नै कान्छो भाइ चाइनामा मास्टर्स गर्दै थियो, डक्टर नै पढ्दै थियो। अनि उसले पनि मलाई फोन गरेर, दाइ तपाईँले मन दह्रो बनाउनु, तपाईँ संसारको जहाँ जाँदा पनि हुँदैन, मैले तपाईँको रिपोर्टहरू सबै त्यहाँ टिचिङमा मेरो भाइको साथीहरू पनि त्यहाँ मास्टर्स गर्दै हुनुहुन्थ्यो डक्टरहरू नै, उहाँहरू आएर मेरो रिपोर्टहरू सबै भाइलाई पनि पठाइदिनु भएछ। अनि भाइले पनि मलाई सान्त्वना दियो, त्यो तपाईँको हुँदैन दाइ, तपाईँ जहाँ गए पनि हुँदैन, तपाईँले अब मन दह्रो गर्नु भन्यो, तर आश हुन्छ नि त। अनि त्यसले गर्दा म एम्स गएँ इन्डियाको। एम्समा जाँदा पनि त्यही भन्नुभयो उहाँहरूले पनि, एम्समा पनि केही त तपाईँको हुँदैन नै भनेर भन्नुभयो। त्यो पछि म फेरि उहाँ पनि पुगेँ, शङ्कर नेत्रालय भन्दा चेन्नई, त्यसलाई चाहिँ टेम्पल अफ I भन्दो रहेछ, एकदमै ठुलो हस्पिटल आँखाको मात्रै। त्यहाँ पनि त्यही जवाफ पाएपछि चाहिँ अनि नहुने रहेछ भन्ने नै लाग्यो।
हजुरलाई यो कुरा एक्सेप्ट गर्न कति गाह्रो भयो?
एकदमै एकदमै। मैले अघि तपाईँले मलाई मेरो सानोको स्वभाव पनि सोध्नुभयो होइन, म एकदमै उनै हो, अलिक अब के भनौँ, अब अलिक रमाइलो गर्नुपर्ने, घुम्नुपर्ने, हिँड्नुपर्ने, रमाइलो भनौँ न, त्यस्तो गर्नुपर्ने मान्छे होइन। अब अलिकति रिजर्भ टाइपको भएको भए त बरु अलिक गाह्रो पर्दैन थियो कि क्या हो। त्यस्तो मान्छे एक्कासी यस्तो हुँदा त एकदमै गाह्रो। मलाई कहिलेकाहीँ राति तपाईँलाई यो घाँटी नै न्याकेको जस्तो हुन्थ्यो। अनि म छामछाम छुमछुम गर्दै भए पनि राति पनि घर बाहिर आफै ढोकासोका खोलेर भए पनि बाहिर खुल्ला आकाशमा गरेँ। एकदम एकदमै गाह्रो, एकदम त्यो कल्पनै गर्न सकिँदैन त्यो। त्यो पहिलाको क्षण त त्यो सम्झिँदा त अहिले पनि एकदमै हुन्छ होइन, कल्पना गर्नु एकदमै गाह्रो, एकदम त्यो गाह्रो हुन्थ्यो। म अनि त्यही भएर मैले अब त्यो अब यो मोबाइल अब ल्यापटपहरू चलाउन सक्दिनँ होला भनेर मैले मोबाइलको त्यो सिम कार्डै मैले अरूलाई दिएँ, मोबाइलै अर्कोलाई दिएँ होइन, ल्यापटपै मैले उ गरिनँ। तर त्यो होइन रहेछ, पछि टेक्नोलोजी अहिले धेरै आएको रहेछ होइन, पछि सकिँदो रहेछ। अनि म तपाईँको डेढ वर्ष लगभग 67 68 भने चाहिँ करिब म डेढ वर्ष जस्तो घरबाट निक्लिनँ। एकदमै उ गर्न गाह्रो भयो। त्यो पछि चाहिँ अनि म निक्लेँ, त्यो पछि निक्लेँ। अनि मैले पहिला ब्याचलर्स मात्रै गरेको थिएँ।
हजुर।
मैले पछि मैले मेरो दृष्टि गुमाएपछि मैले नेपाल ल क्याम्पसबाट मास्टर्स पनि गरेँ लमा। त्यो खै त्यतिखेर कताबाट त्यो शक्ति आयो गर्नुपर्छ भन्ने, मैले गरेँ।
हो त्यो।
अनि मैले कम्प्युटर सिकेपछि मात्रै अनि मैले मास्टर्स जोइन गर्नु पऱ्यो भनेर मैले जोइन गरेँ होइन। अनि एउटा म तपाईँहरूलाई एउटा एकदम रमाइलो ऊ सुनाउँछु होइन, तर हाम्रो समाज कस्तो छ भन्दाखेरि मैले जब त्यो एलएलएमको लागि फर्म भरेँ नि, अनि म दृष्टिविहीन भन्ने कुरा थाहा पाएपछि मलाई कलेजबाट कल आयो। कलेजबाट कल आएपछि अनि प्रिन्सिपलहरू त्यहाँ डिनहरू बस्नुभएको रहेछ। अनि मलाई के भन्नुभयो भने अहिलेसम्म हामीले अब यसरी दृष्टिविहीनहरूलाई पढाएको छैन, तपाईँलाई अब कसरी पढाउने हो के हो हामीलाई केही पनि थाहा छैन, गाह्रो हुन्छ होला भन्ने टाइपले उहाँहरूले चाहिँ मलाई भर्सक नपढिदियोस् हुन्छ नि। हेर्नुहोस् त, त्यत्रो कानुनको विद्वानहरूले मलाई त्यो भनेर मैले हाँसेर भने, म पनि त ब्याचलर गरेर त्यत्रो प्र्याक्टिस गरिसकेको मान्छे थिएँ सर, तपाईँहरूले त मलाई झन् हौसला दिनुपर्ने, तपाईँ यस्तो मान्छे आउनुभयो होइन हाम्रो कलेजमा पहिलोचोटि खुसी लाग्यो मास्टर्स गर्न आउनु भएको छैन, तपाईँहरूले त मलाई हौसला दिनुपर्ने, तपाईँहरूले त मलाई त उल्टो नपढ जस्तो पो कुरा गर्नुहुन्छ त, तपाईँहरूले मलाई केही पनि गर्नु पर्दैन, म आउँछु, मलाई एउटा नोट्स अचेल के छ र सबै तपाईँहरूले कम्प्युटरबाटै गर्नुहुन्छ, सरहरूले सबै नोट्स बनाउनुहुन्छ, त्यही नोट्स मलाई पेन ड्राइभमा हालिदिनुहोस्, तपाईँहरूले त्यो मेरो पढाइको चिन्ता लिनु पर्दैन भनेर मैले भनेको छु। अनि त्यहाँ एकजना मैले ठ्याक्कै उहाँ सरको नाम बिर्सेँ, मलाई एकदम उहाँको नाम लिनु मन थियो, उहाँले आएर सबै सर टिचरहरूलाई भनिदिनु, तपाईँहरू कस्तो यस्तो यस्तो मान्छे आएर पढ्छु भन्दै हुनुहुन्छ, उहाँलाई त हामीले झन् हौसला दिनुपर्ने होइन भनेर उहाँले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो। म लगभग लगभग अरू टिचरहरूलाई त हकार्नु नै हो उहाँले। अनि भाइ तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ गएर इन्ट्रान्सको तयारी गर्नुहोस्, यो यो विषय पढ्नुहोस्, तपाईँ यो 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 बुकको आउँछ क्वेसनहरू, यो टपिकहरू आउँछ, तपाईँले यसमा अध्ययन गरेर आउनुहोस्, तपाईँले पढ्नु सक्नुहुन्छ भनेर। अनि एकदम समाज तपाईँलाई एकदमै म जतिको मान्छे, म जतिको पढेको मान्छेले त्यसो भन्छ। अनि अब पछि म एक्जाम, अनि अर्को म घटना भनिदिन्छु, एक्जाम दिनु म चाचल कलेजमा गएको थिएँ, हामीले चाहिँ कस्तो हुन्छ र मैले बोल्नुपर्छ, अर्कोले मेरो लेखिदिन्छ, राइटर हुन्छ। त्यही भएर हामीलाई छुट्टै कोठामा राख्छ र हामीलाई चाहिँ 1 घन्टाको एक्स्ट्रा टाइम दिएको हुन्छ। जस्तो अरूलाई 3 घन्टा छ भने हामीलाई 4 घन्टा हुन्छ टाइम। अनि मैले त्यो सुरुमै अब उहाँहरूलाई थाहा छ कि छैन भनेर तपाईँहरूले मलाई चाहिँ 1 घन्टा एक्स्ट्रा दिनुपर्छ किनभने अँ तपाईँको लागि को बस्छ भनेर भन्यो ठाडै मलाई। अनि मैले भने हेर्नुहोस्, म यहाँ के को एक्जाम दिन आएको तपाईँलाई थाहा छ नि, एलएलएमको, मास्टर्स लको। तपाईँ म मास्टर्स लमा मास्टर्स गरेर चाहिँ मलाई कानुन धेरै थाहा छ होइन, कानुनमा लेखेको छ यो कुराहरू, र त तपाईँ मलाई यसरी ठाडै तपाईँको लागि 1 घन्टा को बस्दिन्छ भन्नुहुन्छ भने अरू के भन्छ यो आर्ट्स पढ्नेहरू, कमर्स पढ्नेहरू, यो म्यानेजमेन्टहरू पढ्ने त्यस्तो कोही दृष्टिकोण आयो भने त तपाईँहरूले त्यसै हप्काएर पठाउनु हुने रहेछ। मैले त्यहाँ पनि विद्रोह गरेँ क्या। पछि मैले राखेँ, मैले जतिवटा विषय दिएँ भनौँ न सबै मैले 1 घन्टा एक्स्ट्रा लिएरै बसेँ क्या। त्यस्तो अब के भन्ने, अब पढे लेखेको बौद्धिक व्यक्तित्वहरूको त त्यो छ अब अवस्था हो नि, हामीलाई एकदमै गाह्रो हुन्छ। गाह्रो चाहिँ अब म यतिसम्म कि अब कलेज जाँदाखेरि अब सार्वजनिक यातायात चढ्नु पर्थ्यो होइन। अब अहिलेको जस्तो त्यो त्यतिखेर त मैले कति 70 सालतिर होला गरेको, त्यतिखेर यो पठाउहरू यस्तो थिएन, इन्ड्राइभ पठाउहरू थिएन। अनि तपाईँलाई अपाङ्ग लेखेको सिटमा म चढिराखेको छु भने मान्छेले छोड्दैन थियो, भन्नै पर्थ्यो। कोही कोही त भन्दा म तपाईँलाई एउटा एकदम रमाइलो मेरो घटना भनिदिन्छु। म यो लगन खेलबाट इमाडोल घर जानुको लागि चढेँ ठुलो बसमा, मिनी बस थियो। अनि त्यो सहचालक भाइले भनिराखेको छ एकजना मान्छेलाई, दाइ तपाईँ छोडिदिनुहोस् न, यो अपाङ्ग सिट हो, दाइ आउनु भएको छ, छोडिदिनुहोस् न भनेर। उहाँले छोड्नु भएन। अनि मसँग मेरो सहयोगी भाइ पनि थियो एउटा सानो, उसले पनि भन्यो दाइ छोडिदिनुहोस् न दाइलाई भनेर, छोडेन। अनि मैले मेरो सहयोगी भाइलाई के भने भने, भाइ मलाई यो माथि समाउने ठाउँ ह्यान्डल देऊ भनेर भने, उसले मेरो हात राखिदियो। अनि मैले के भने भने, मैले यसरी दुई हातले समाएँ, म उभिनु सक्छु, मेरो खुट्टा दरै छ, म आँखा पो नदेख्ने त भनेर भने। अनि त्यो जता अपाङ्ग सिटमा बसेको त्यो मेरो भाइले भनेअनुसार अनि त्यतैतिर मैले फर्केर मैले उहाँलाई के भने भने, मैले रिसाइनँ, मैले भने दाइ तपाईँले दाइ हो कि भाइ हो होइन म देख्दिनँ, तर तपाईँलाई पनि म जस्तै हुने रहर रहेछ, यत्रोजनाले अनुरोध गर्दा पनि तपाईँले छोड्नु भएन, म जस्तै हुने रहर रहेछ, श्री पशुपतिनाथले तपाईँको इच्छा चाहिँ चाँडै पुरा गरिदियोस् भनेको हो। त्यो मान्छे यस्तो भाग्यो अरे। अब तपाईँलाई हेर्नुहोस्, म एउटा सिङ्गो मान्छे, अपाङ्ग मान्छे, आँखा नदेख्ने मान्छे देखेर उसलाई दया पनि लागेन, डर पनि लागेन। तर हेर्नुहोस् त भगवान् पशुपतिनाथले तपाईँको इच्छा चाँडै पुरा गरिदियोस् भनेको त्यो मान्छे उठेरै भाग्यो। बसमै उठेर त्यो बसमा पनि बसेन, ऊ निक्लेरै गएछ। संवेदनशीलता त्यस्तो के भन्ने अब, त्यो एकदमै कमी छ क्या अझै पनि हाम्रो अब चेतनाको कमी हो कि के हो।
यो समाजको प्रतिक्रिया त यो भयो, हजुरको आफ्नै घरमा आफ्नो परिवार अनि साथीभाइसँग चाहिँ नि रिलेसनसिप कसरी बदलियो हजुरको आँखाको ज्योति गुमेपछि?
आफ्नो परिवारमा चाहिँ यस्तो हो, आफ्नो परिवारमा चाहिँ सायद मायाले होला होइन, म अब त्यो सार्वजनिक यातायात चढेर त्यो पढेको दुःख गरेको देखेर पनि मलाई चाहिँ बाबाले चाहिँ मलाई मेरो बाबाले नै पनि भन्नुहुन्थ्यो क्या, तैँले अब त्यत्रो पहिला त्यत्रो पढिहालिस् किन दुःख गर्छ, नगर तँलाई त्यो चाहिँ बिचरा बाबाहरूले त्यो मलाई चाहिँ के लाग्छ मेरो बाबा आमाले त्यो नेगेटिभ नकारात्मक सोच उ गरेर चाहिँ भन्नुभएको होइन होला। किनभने अब यस्तो देख्दा देख्दै अब आफै गाडी चलाएर हिँड्ने, आफै बाइक चलाएर हिँड्ने मान्छे एक्कासी यस्तो भयो, यसले किन दुःख गरोस् भने त्यो मायाले भन्नुभएको होला होइन। तर भर्सक परिवारबाट पनि नहिँड्नुहोस् नगरोस्, त्यो चाहिँ मलाई मायाले भनेको जस्तो लाग्छ। तर पछि मैले गर्दै गएपछि त परिवारले त एकदमै मेरो यसमा चाहिँ म मेरो ठुलो छोरी म यस्तो हुँदा 10 वर्षको थियो, मान्छी छेत्री, अहिले ऊ युकेमा छ अहिले। मलाई उसले 11 वर्षको हुँदादेखि होला, म 1.5 वर्ष निक्लिनँ भने चाहिँ 11-12 वर्षको हुँदादेखि मलाई यति उसले हेल्प गर्यो होइन। सानो छोरी त सानै थियो, 5 वर्षको थियो। उसले मलाई जहिले पनि सँगै हिँडाउने ओर्ने पुऱ्याइदिने, कहिलेकाहीँ त कलेज पनि लगेर मजाले उसको स्कुल बिदा भएको दिन त कलेजै लगेर मसँग दिनभरि पनि बस्दिन्थिन्। अनि घरबाट त एकदम घरबाट सपोर्ट नभइकन त यसरी निक्लिन सकिँदैन त्यस्तो पीडाबाट। त्यो चाहिँ यस्तो हुन्छ एकदम यथार्थ कुरा भन्दाखेरि होइन, त्यो मान्छेले भन्छ नि त बलेको आगो ताप्ने भन्ने जस्तै हो त्यो चाहिँ होइन। साथीभाइहरू चाहिँ परिवार जतिको हुँदैन र साथीभाइ फेरि हुँदैन भन्दा पनि मलाई फेरि यतिको बनाउनेमा मेरो फेरि सबै साथीभाइ भन्नु खोजेको है। मैले एकदमै नामै लिनु पर्दाखेरि तुम्बुरु उप्रेती भन्ने मेरो साथीले मलाई धेरै सहयोग गर्नुभयो पढ्नको लागि पनि होइन। अनि पछि यो सङ्घ संस्थामा उ गर्नको लागि चाहिँ मलाई यो मैले उहाँको नाम बिर्सनुहुन्न, माधव प्रसाद रेग्मी, माधव रेग्मी भन्ने हुनुहुन्छ, उहाँले पनि एकदमै सहयोग गर्नुभयो। अनि यो यता लिगल फिल्डतिर मलाई अधिवक्ता विनोद शर्मा दाई, आदरणीय मेरो दाई, आदरणीय अर्को मेरो दाई हुनुहुन्छ आदरणीय दाजु अधिवक्ता चुडामणि पोखरेल, उहाँहरूले एकदमै एकदमै सहयोग गर्नुभयो। साथीभाइहरूले नभएको भए पनि यतिको हिँड्दैन थियो। साथीभाइहरूले पनि त तिमीले गर्नु सक्छौ, तैँले गर्नु सक्छस्, आँट गर, हिम्मत गर भनेर त्यो हौसला त साथीभाइहरूले पनि दिनुभयो।
हजुरको आँखाको ज्योति गुमिसकेपछि जुन समाज, जिन्दगी भनौँ न, यो हो है भनेर पहिला बसिरहेको बुझाइमा केही परिवर्तन आयो?
एकदमै ठुलो हुन्छ त्यो चाहिँ। समाज आफन्तहरूले पनि मैले अघि भने जस्तो अलिकति हेरेको दृष्टिकोणले त हेर्छन्, त्यो त एकदम डेफिनेटली हो। कस्तो भन्दाखेरि जस्तो अब भनौँ न, अब पहिला अब देख्दाखेरि अब जुन तरिकाको रेस्पेक्ट उ त्यो हुन्थ्यो त्यो चाहिँ अलिकति माया होइन अनि दयामा परिणत हुँदै रहेछ क्या। तपाईँलाई उनीहरूले माया गर्ने भन्दा पनि दया गर्ने, तर सबै आफन्त पनि त्यस्तो हुँदैन, तर कतिपय त्यो मैले त्यो फिल मैले गरेको छु, आफूले एकदमै गरेको छु। मैले कतिलाई त जवाफ पनि दिएको छु। जस्तो मलाई आएर बिचरा कि बिचरा भनेर त्यो भन्दाखेरि मैले दुई चारजनालाई चाहिँ मैले भनेको छु, तपाईँले मलाई त्यो बिचरा कि बिचरा नभन्नुहोस् भने कि मलाई तपाईँलाई म बिचरा लाग्छ भने आएर मेरो लुगा धोइदिनुहोस्, मलाई डोर्याएर हिँडाउनुहोस् होइन, मेरो जीविकोपार्जनको लागि मलाई केही दिनुहोस्, अनि पो मलाई बिचरा भन्ने होइन। मैले होइन मलाई के बिचरा भन्नुहुन्छ, हो मैले दृष्टि गुमाएँ, म कमजोर भएँ, त्यो मैले फिल गरिरहेको छु, त्यही माथि मलाई यो बिचरा कि बिचरा भन्ने चाहिँ नभन्छ मैले भनेको पनि छु। त्यो एकदमै त्यो मैले अघि भनेँ नि माया होइन कि एकदमै क्या हतोत्साहित गर्ने टाइपले, अब जिन्दगी नै सक्यो यसको भन्ने टाइपको त्यो मैले कानले पनि सुनेको छु। त्यस्तो हुन्छ, एकदमै एकदमै चेन्जेस आउँछ।
यो फरक परिवर्तनहरूकै कुरा गर्दै गर्दाखेरि हजुरको ज्योति गुमिसकेपछि जिन्दगीमा एउटा नयाँ पर्पज पाएँ जस्तो हजुरलाई फिल भयो अहिले? आजकल हजुर भनौँ न के कुराले बिजी राख्नुहुन्छ आफूले आफूलाई?
अचेल चाहिँ मैले आफ्नै त्यो म यसरी निक्लिन थालेपछि मैले एउटा दृष्टिविहीन सहयोग केन्द्र Nepal, blind help centre Nepal भन्ने एउटा संस्था आफैले साथीभाइहरू, हाम्रो यो दृष्टिविहीन साथीभाइहरूले नै मलाई दाइ तपाईँ यतिको मान्छे हुनुहुन्छ गर्नुहोस् भनेर त्यो संस्था मैले इस्ट्याब्लिस गरेँ। अनि त्यो संस्थामा म अहिले आफै अध्यक्ष छु अनि गर्छु म यो प्रायः एजुकेसनमा। मैले जस्तो तपाईँलाई मैले अघि पनि भनेँ, माधव रेग्मी भन्ने मेरो मित्र हुनुहुन्छ, उहाँले मलाई यो संस्थामा चाहिँ एकदमै सपोर्ट गर्नुभएको। उहाँ ब्याङ्कमा पहिला यो कम्पनी सचिव हुनुहुन्थ्यो, लिगल एडभाइजर पनि हुनुहुन्थ्यो, उहाँ पनि एडभोकेटै हो। अनि मैले उहाँको सहयोगले गर्दाखेरि मैले यो लमजुङ, पर्वत, यो गोर्खा, यो सिन्धुपाल्चोक यस्तो उहरूमा यो दृष्टिविहीन भाइ बहिनी पढ्ने स्कुलमा चाहिँ हजुरलाई मैले कम्प्युटर वितरण गरेँ हाम्रै संस्थाबाट होइन। अनि हजुरलाई म यो लिगल एडभोकेसीको कार्यक्रमहरू गर्छु। अनि यो के भन्छ कहिलेकाहीँ अब त्यस्तो आवश्यकता अनुसार यो दृष्टिविहीन भाइ बहिनीहरूलाई खेलकुदको सामग्रीहरू दिन्छु। र अनि म अहिले अर्को चाहिँ यो हाम्रो नेत्रहीन क्रिकेट सङ्घ छ, यो Cricket Association of the Blind भन्छ, हामी दृष्टिविहीनहरूले पनि क्रिकेट खेल्न सक्छन् होइन। अस्ति भर्खर हाम्रो लेडिज बहिनीहरूले चाहिँ वर्ल्ड कप है पहिलोचोटि भएको वर्ल्ड कप इन्डिया र श्रीलङ्कामा भएको थियो भर्खर अस्ति मङ्सिरमा। हाम्रो नेपाल चाहिँ दोस्रो स्थान हासिल गर्न सफल भयो, इन्डियासँग फाइनलमा हार्यो होइन। अनि त्यो संस्थामा म सल्लाहकार छु। हामी अहिले हाम्रो यो क्रिकेटको चाहिँ देशैभरि फैलिएको छ, हाम्रो सञ्जाल छ, म त्यसमा पनि बिजी छु।
अहिले फर्केर हेर्दाखेरि कुनै एउटा थर्ड पार्टी कसैले नक्कली रक्सी बनाएर या मेथनल पोइजन भएको रक्सी बनाएर ल्याएर अनि कन्ज्युमरको हेल्थ, हजुरको हेल्थमाथि यसरी खेलवाड गरेको कुराले गर्दा आफूले ज्योति गुमाउनु पर्यो। त्यो कुरालाई हजुरले अहिले कसरी रिकन्साइल गर्नुभएको छ?
मलाई चाहिँ त्यो यो जुन यो नक्कली यो विषादी मदिरा भनौँ न, त्यो चाहिँ पहिल्यैदेखि हुन्थ्यो। अब त्यो समाचारमा चाहिँ सुन्थ्यौँ होइन, अब धेरै जसो चाहिँ यो हाम्रो छिमेकी मुलुक भारतमा एकदमै सुनिन्थ्यो होइन। तर अब हाम्रो चाहिँ कस्तो छ भने हाम्रो चाहिँ अब के भन्ने, अब एक त गरिब देश होइन, अब यहाँ अरू कुरामै फुर्सद छैन होइन। अब यस्तो कुरामा अलिकति सरकारले अलिक कडा कानुन बनाएर अलिकति यसलाई चाहिँ अलिकति नियन्त्रण गर्न सके राम्रो हुन्थ्यो होइन। मैले अस्ति भर्खर पनि 1-1.5 वर्ष अगाडि मैले सुनेँ यहाँ कपनबाट चाहिँ तपाईँलाई अब महँगा महँगा हुन्छ नि विदेशी, जस्तो रेड लेभल, ब्ल्याक लेभल यस्तो प्रकारका मदिरा समेत नक्कली उत्पादन गरेको पक्रियो भनेर मैले सुनेको थिएँ होइन। यस्तो कुरामा चाहिँ मान्छेहरूले पनि अरूको यस्तो स्वास्थ्यमा यस्तो गम्भीर असर पर्छ भनेर अलिकति ती बनाउने मान्छेहरूले पनि अलिकति एउटा मानवताको नाताले पनि होइन त्यस्तो काम नगरे हुन्थ्यो। अनि अब मैले सबैलाई मदिरै नपिउन त भन्नु सक्दिनँ, अब अहिले अब त्यो कसले पो उ गर्दैन र, तर अलिकति सचेत हुनुहोस् होइन यस्तो कुराहरूमा भनेर मैले अघि पनि भने तपाईँलाई। मैले यो एकदमै मैले त्यो चेतना जागोस् भनेर म भन्नु खोज्थेँ, तर अब अलिकति समाजको थियो, तर अब तपाईँले फेरि आज मलाई ल्याएर उ गर्नुभयो होइन। यो चाहिँ एकदमै उहरूले केयर गर्नु पऱ्यो। हामी अब भनौँ न कन्ज्युमरहरूले पनि अलिकति केयर गर्नु पऱ्यो र सरकारले पनि अलिकति अनुगमन गरिदिने, उ गर्ने, अलिकति इमान्दारीपूर्वक गरिदिने हो भने चाहिँ अब यो यस्तो भनेको त यो त ठुलो दुर्घटना हो नि त। यसले त मान्छेको लाइफ नै एकदमै अब मैले जसो तसो आफूलाई उ गरेँ, तर सबैलाई उ गर्न गाह्रो हुन्छ होइन।
हजुरले त आफूले आफूलाई उठाउनु भयो, त्यसै गरी हजुरले जस्तै भनौँ न अब यही ज्योति गुमाउनु परेन, तर लाइफमा केही कुराले सताएर आफ्नो गल्ती नहुँदा नहुँदै नि अर्काको गल्तीले गर्दा आफू मारमा परेको मान्छे कोहीले यो हेरिरहनु भएको छ भने कसरी उठ्ने भनेर कसैले यदि हजुरलाई सोध्यो भने हजुरको उत्तर के हुन्छ?
यो तपाईँले एकदम राम्रो भन्नुभयो। तपाईँहरू अहिलेको युवाहरू हुनुहुन्छ होइन, तपाईँले यति सकारात्मक सोचिदिनुहुन्छ कि यो तपाईँको गल्तीले गर्दाखेरि होइन, अरूको गल्तीले गर्दा हो तपाईँको यस्तो भएको नै। यति हो यस्तो सकारात्मक मात्रै समाजमा सोचिदिने हो भने त्यो हामीलाई धेरै बल पुग्छ नि त होइन। अनि अरूले मलाई अब त्यो यस्तो कसैको दुर्घटना अब जे हुनु भइगयो होइन, अब हिम्मत नहार्नुहोस् होइन। अहिले फेरि सजिलो छ, अहिले तपाईँले गर्न सक्छु भनेको कुरा तपाईँले अलिकति आत्मबल आत्मविश्वास राखेर अलिकति अगाडि बढ्न चाहनु भने सक्नुहुन्छ अहिले, किनभने हामीलाई पहिलाको जस्तो अवस्था छैन अहिले। अब टेक्नोलोजीहरू आएको छ होइन, अहिले अब दृष्टिविहीनहरूले पनि धेरै गरेका छन्। के भन्छ सरकारी जागिरमा पनि अचेल त हाम्रो कोटा हुन्छ होइन, त्यहाँ पनि अब लोकसेवै पास गरेर धेरै शिक्षक शिक्षिका हुनुभएको छ, धेरै कलेजहरू पढाउनुहुन्छ कतिजना हाम्रो साथीहरू, कोही ब्याङ्कहरूमा हुनुहुन्छ, कोही इभन कर कार्यालयहरूमा दृष्टिविहीन साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हिम्मत नहारिकन होइन तपाईँहरूले अगाडि बढ्नुभयो, आफूलाई अलिकति उ गर्नुभयो भने त्यो अहिले गाह्रो छैन, पहिलाको जस्तो छैन नि अहिले त। अलिक हरेक कुरामा सांसद भइन्छ, सांसदहरू हुनुहुन्छ दृष्टिविहीनहरू एक दुईजना। त्यही भएर सबभन्दा चाहिँ आत्मबल आत्मविश्वासै हो सबैभन्दा ठुलो कुरो। धेरै कुरामा अब म आफू यस्तो भएपछि धेरै ठुलो के भन्छ अब त्यो समाज, आफ्नै घर परिवार होइन, हरेक क्षेत्रबाट चाहिँ धेरै कुराको शिक्षा पाइँदो रहेछ क्या, धेरै सिकिन्छ। समाजलाई हेर्ने दृष्टिकोणै अर्कै हुन्छ। पहिला जुन तरिकाले अब जुन त्यो आँखा देख्दाखेरि जुन तरिकाले यो समाजलाई हामीले अब्जर्भ गरिन्थ्यो नि, त्योभन्दा छुट्टै तरिकाले गर्न पाइन्छ र धेरै अनुभवी होइँदो रहेछ। मैले चाहिँ त्यो फिल गरेको छु हरेक कुरामा क्या। मान्छेहरू तपाईँले मान्छे एकदम मजाले चिन्न सक्नुहुन्छ, किनभने तपाईँ त्यो एउटा रापतापमा भएको बेलामा र जब त्यो त्यहाँबाट तपाईँ अलिकति तल झर्नुहुन्छ अनि त्यतिखेरको मान्छेको व्यवहार तपाईँले जस मैले भन्नु खोजेको समाज, यो संसार, यो जगत मजाले एकदम प्रष्ट छुट्याउन सकिन्छ।
जीवनको परिभाषा चाहिँ के हो जस्तो लाग्छ अहिले तपाईँलाई?
जीवन खासै कठिन हुँदैन, तर हामी आफैले यसलाई कठिन बनाउँछौँ क्या। यो कम्प्लिकेटेड हुँदैन क्या खास जिन्दगी, कम्प्लिकेटेड हामी आफैले बनाउँदो रहेछौँ क्या जिन्दगीलाई। यो त्यही भएर यो जीवन एक हिसाबले भन्दाखेरि केही पनि होइन क्या। त्यो यसो सोच्नुहोस् न अब होइन, हामी जन्मिएदेखिको यसो सोचेर आएन, अब अहिले त मलाई अलिकति धेरै सोच्ने समय पनि पाउँछु नि त। यसो सोच्दाखेरि एक किसिमले त भ्रम पनि जस्तो लाग्छ क्या, एक जीवनलाई एउटा भ्रमकै रूपमा अलिकति त्यो दिनदेखि चाहिँ मैले त्यो पनि मैले ख्याल गरेँ क्या।
यस्तो कुनै कुरा छन् जुन तपाईँलाई मैले छुट्याएँ जस्तो या तपाईँलाई थप्न मन लागेको कुराहरू केही छ, हजुरलाई राख्न मन लागेको?
मलाई एकदमै एउटा कुरा फिल हुन्छ, म त्यो कुरा चाहिँ अलिकति भावुक पनि हुन्छु होइन। मैले मेरो परिवार, मेरो आमा बाबाहरू त अझै मभन्दा ठुलो हुनुभयो, उहाँहरूले त जीवन जिउनु भयो होइन। मैले मेरो छोरी मानसी छेत्री, ग्रीष्मा छेत्री, यिनीहरूलाई चाहिँ मैले अलिकति, अनि मेरो श्रीमती होइन, उसलाई चाहिँ मैले अलिकति गर्न केही सकिनँ कि भन्ने त्यो ऊ फिल चाहिँ मलाई जहिले पनि हुन्छ होइन। जस्तो उनीहरूले पनि त फिल गर्छ होला नि त होइन, अरूको आमा बाबाले सर गाडीमा घुमाउनु लगेको, उनीहरूलाई पनि त त्यो रहर हुँदो हो नि त, मेरो पनि बाबाले यस्तो हो। त्यो चाहिँ मैले अलिकति सकिनँ, त्यसमा चाहिँ मेरो छोरीहरूलाई सरी है। त्यो चाहिँ मलाई जहिले पनि हुन्छ। जस्तो पहिला देख्दाखेरि नानीको स्कुल बस छुट्यो भने म सुइँ बाइकमा पुऱ्याइदिन्थेँ होइन, पछि म यस्तो भएपछि त्यो गर्नु सकिनँ। त्यो सानो सानो कुरा हो, तर त्यसले धेरै माइने राख्छ। मलाई सबैभन्दा मलाई आफूलाई खासै गाह्रो फिल हुँदैन, तर नानीहरूलाई चाहिँ त्यो अलिकति गर्नु सकिनँ जहिले पनि।
शरीरको हरेक यो प्वालमा, छिद्रमा तेल पसाउँथ्यो, तातो तेल। कपाल पुरै खौरेर टोपी, छालाको टोपी लाएर माथि बाथ टब, यो भनौँ तेलको टबमा राखेर माथिबाट तातो तेल खसाल्थ्यो।